नन्दप्रसाद पौडेलको जीवनीमा आधारित कृति समाजसेवी यात्रामा नन्दप्रसादको विमोचन तथा रचना वाचन कार्यक्रममा सबैभन्दा पहिले कार्यक्रमको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुँदा म आजको कार्यक्रमको यस कार्यक्रमको चाहिँ सभाध्यक्षता गरिदिन हुन काव्यघर नेपाल दमकका अध्यक्ष लेखक साहित्यकार श्री राजकुमार खड्काज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको आसन ग्रहण पछाडि आजको कार्यक्रमको प्रमुख आतिथ्य गरिदिन हुनको लागि म साहित्यकार चुडामणि शर्माज्यूलाई यस स्टेजमा आइदिनु हुन चुडामणि रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शर्मा र रेग्मी होला। त्यसै गरी नन्दप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक भट्टराईज्यूलाई पनि प्रज्ञा सुभद्रा भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन साहित्यकार कृष्ण निराकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा त्यसै गरी साहित्यकार देवीचरण भण्डारीज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा लेखनाथ पुस्तकालयका अध्यक्ष साहित्यकार तथा महाकाव्यकार हरिप्रसाद नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा साहित्यकार प्रगतिशील लेखक सङ्घका अध्यक्ष तिला लेकालीजीलाई आसन ग्रहण गरिदिनु हुन अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा लेखक साहित्यकार रेणुका भट्टराईलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा प्रेस क्लबका अध्यक्ष राजबाबु शङ्करलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा पत्रकार ईशा प्रधानजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नागरिक एफएमका समाचार सम्पादक गोपाल गिरीलाई पनि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा देवीचरण भण्डारी त्यसै गरी आसन ग्रहण क्रममा भद्रगोल वार्ड नम्बर 8 का वार्ड अध्यक्ष मनोज सुब्बालाई पनि हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यस्तै गरी आसन ग्रहण क्रममा समाजसेवी कृष्ण दाहाललाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण दाहाल। आसन कार्यक्रमलाई यहीँ थाती राख्दै यथास्थानमा आफ्नै ठाउँबाट उठेर राष्ट्रगान गाएर आजको कार्यक्रम सुरुवात गर्न सबैलाई हार्दिक अनुरोध। फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। मौन धारणा गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु भयो। 1 2 3।
अनुरोधलाई स्वीकार गरेर यहाँ आतिथ्य स्वीकार गरेर बस्नुभएको छ। भद्रपुर वडा नम्बर 8 का वडा अध्यक्ष गौरव सुब्बा, मनोज सुब्बा गौरव, मैले झन्डै उल्टो भनेको के हो, हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आफ्ना महत्त्वपूर्ण समयलाई थाती राखेर यहाँ मञ्चमा विराजमान हुनुहुन्छ। यसै गरेर आफ्ना विभिन्न व्यस्तताहरूलाई थाती राखेर यो कार्यक्रमलाई सफल पार्नको लागि साहित्यकार महानुभावहरू उपस्थित हुनुभएको छ, पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। म सबैजनामा यो आयोजकको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म लामो कुरा केही भन्दिनँ, म स्वागत गर्न आएको मात्रै स्वागत गरेर यहाँबाट लिन चाहन्छु। यहाँहरू सबैमा पुनः एकपल्ट हृदयदेखि नै आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो हाम्रो नगरीमा म भद्रपुरवासी भएको हुनाले हाम्रो यो ठाउँको भद्रपुर नगरको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्दै बिदा चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद साहित्यकार दिनुहुनको लागि। आजका प्रमुख अतिथि चूडामणि रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले उठिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
लेखक रेणुका भट्टराईको नन्दप्रसाद पौडेलको जीवनीमा आधारित कृति समाजसेवी यात्रामा नन्दप्रसादको विमोचन तथा रचना वाचन कार्यक्रम आजको मितिमा भयो। ठाउँ चाहिँ राधानन्द सिटी मार्केट, भद्रपुर, झापा। बिहानको बजे यति नै बज्यो। आयोजक काव्यघर
काव्यघर
नेपाल, दमक, झापा।
पेरोल साहित्य प्रतिष्ठान।
पेरोल साहित्य प्रतिष्ठान नेपाल, काठमाडौँ।
यो समाजसेवी यात्रामा नन्दप्रसाद भन्ने पुस्तक
आजको यस कार्यक्रमका उद्घोषकज्यू, कार्यक्रमका अध्यक्ष राजकुमार खड्काज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ साहित्यकार श्रद्धेय चूडामणि रेग्मीज्यू, त्यसै गरी यस पुस्तकका लेखक रेणुका भट्टराईज्यू, पुस्तकको भूगर्भ अर्थात् पुस्तकका विषयवस्तु श्रद्धेय अग्रज शालीन व्यक्तित्व नन्दप्रसाद पौडेलज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने श्रद्धेय साहित्यकार प्राज्ञ सुभद्रा भट्टराईज्यू, साथै व्यासमा आसीन अतिथिज्यूहरू र व्यासको समूहमा रहनुहुने सम्पूर्ण अग्रज साहित्यकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यस्तै पत्रकारज्यूहरू लगायत सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र बेलबारी साहित्य विकास समिति तथा प्रलेस भनेर बोलाउनु भएको छ, प्रलेस 1 नम्बर प्रदेशको तर्फबाट हार्दिक नमन, हृदयदेखि नै नमन टक्र्याउँदछु। यो अत्यन्त महत्त्वपूर्ण घडीमा मलाई यो स्टेजमा बोल्न समय दिनुभएको छ। विषयवस्तु त्यस्तै महत्त्वपूर्ण छ, त्यसमा प्रमुख अतिथि संस्था पुस्तक भनौँ अथवा अत्यन्त ठुलो र महत्त्वपूर्ण संस्थाको रूपमा रहनुभएको छ। प्रत्येक व्यक्तिहरू यहाँ त्यत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ, त्यसमा पनि प्रमुख अतिथिज्यू र जो पुस्तकका विषयवस्तु हुनुहुन्छ उहाँहरू हाम्रा समाजका हिरा हुनुहुन्छ। उहाँहरूको बारेमा मैले के बोल्छु होला, अवश्य पनि मैले त्यत्रो धेरै बोल्ने सामर्थ्य राख्दिनँ, तथापि यो सौभाग्य, यो अवसर मैले गुमाउन चाहिनँ। मलाई तपाईँले केही बोल्नुपर्छ भन्नुभयो, म यहाँ उहाँहरूको बारेमा पढ्ने पाठक हुँ र थुप्रै कुरा नन्दप्रसाद पौडेलज्यूको बारेमा पढेर धेरै कुरा बुझ्ने, थाहा पाउने र त्यहाँबाट प्रेरणा प्राप्त गर्ने मौका यो कार्यक्रमले मलाई प्रदान गर्यो। त्यसमा पनि कार्यक्रमका लेखक तथा आयोजक संस्थाका अध्यक्षज्यूबाट यो अवसर प्राप्त भयो। यसका लागि हार्दिक आभार प्रकट गर्छु। मैले अघि भनिसकेको छु, मैले यहाँ यति श्रद्धेय व्यक्तिहरूका अगाडि धेरै कुरा बोल्न खोज्नु सूर्यको अगाडि बत्ती जस्तै हुन्छ। तथापि मैले सरसर्ती PDF पल्टाएर हेर्दा जे कुराहरू प्राप्त गरेँ ती थोरै कुरा व्यक्ति आफै हुनुहुन्छ, व्यापक हुनुहुन्छ, त्यसमा केही कुराहरू, केही पक्षहरू पुस्तकमा लेखकले समेट्ने प्रयास गर्नुभएको छ। अझै थुप्रै कुरा छुटेका होलान् भन्ने मलाई लाग्छ र त्यसमध्ये पनि, त्यसबाट पनि मैले केही कुरा मात्रै ल्याएको र केही कुरा पढ्न पाएको र त्यसमा पनि थोरै कुरा मात्रै राख्छु। धेरै कुरा त यहाँहरूले यस पुस्तकबाट नै प्राप्त गर्नुहुनेछ र अझ व्यापक रूपमा खोजी गर्न र उहाँसँग सम्पर्क सत्सङ्ग गर्न चाहनुभयो भने बुवा अझै पनि निकै सक्रिय नै देखेँ मैले र उहाँबाट अझै धेरै कुराहरू हामीले लिन सक्ने रहेछौँ, सक्नेछौँ र लिनुपर्छ। अझै थुप्रै कुरा उहाँबाट खोतल्नुपर्छ भन्ने लाग्छ। र यसै सन्दर्भमा मैले धेरै बोल्छु कि भनेर सरसर्ती केही टिपोट गरेको छु। म त टिपोट मात्रै पढ्छु र त्यो टिपोट पढ्ने अनुमति चाहन्छु। मैले यसमा समाजसेवी यात्रामा नन्दप्रसाद एक विश्लेषण अथवा अध्ययन भनेर मैले लेखेको छु र म यो वाचन गर्छु। कुनै पनि कृतिका बारेमा बोल्नु जटिल कार्य हो, अझ कृतिमाथि समीक्षा गर्नु झन जटिल र चुनौतीपूर्ण काम हो। कुनै पनि लेखकले आफ्ना मनमा रहेका भावनाहरूलाई कृतिको रूपमा अभिव्यक्त गर्ने चेष्टा गर्छ। कृतिकार आफ्नो मनभित्रका भावनाहरूको प्रस्तोता हो। जति बढी विषयवस्तुका बारेमा रुचि हुन्छ वा जिज्ञासा रहन्छ, त्यति नै बढी गहिरो भावमा आफ्नो कुराहरू, भावहरू अभिव्यक्त गर्दछ र उक्त अभिव्यक्तिहरूमा कृतिकारले के कस्ता विशिष्टता र कमी कमजोरीहरू छन् भन्ने कुरा लेख्छ र कृतिकारका कुराहरूलाई चाहिँ एउटा समीक्षकले समीक्षा गर्छ। तर म यहाँ कुनै समीक्षकको रूपमा नभई समाजसेवी नन्दप्रसाद पौडेलज्यूको बारेमा अझै त्यस्तै गरी घाँसी भवनको कुरा गर्नुभएको छ। भवन बनाएर पनि उहाँलाई सम्मान गर्ने जमर्को गर्नुभएको छ र घाँसी पत्रिका पनि भन्नुभएको छ क्यार उहाँले, मलाई त्यस्तो लागिरहेछ। र यसरी उहाँले घाँसीको पनि सम्मान भनेको चाहिँ जसले चाहिँ व्यक्तिलाई माथि उठाउने काम गर्छ भने त्यो आधार भूमि हो। घाँसी चाहिँ आधार हुन् भानुभक्तका, त्यसकारणले उहाँको पनि सम्मान हुनुपर्छ भन्ने उहाँको भावना र त्यस्तै भावना बोकेर रेणुकाजीले उहाँको बारेमा थप काम गर्नुभएको छ। त्यस्तै भवन भद्रपुरमा, झापा भद्रपुरमै राष्ट्र निर्माण नायक पृथ्वीनारायण शाहको शालिग निर्माण र स्थापना समितिको सभापति भएर काम गर्नुभएको, नेपाल रेडक्रस सोसाइटी झापाको ब्लड ब्याङ्क निर्माण गर्ने काममा उहाँ संयोजक भई काम गर्नुभएको, नेपाल रेडक्रस सोसाइटीको जिल्ला समिति सदस्य, केन्द्रीय समिति सदस्य हुँदै रेडक्रसको सर्वोच्च उपाधि समेत प्राप्त गर्न सफल हुनुभएको। त्यस्तै गरेर Nepal Red Cross Society Jhapa Chandragadhi Bhadrapur शाखा भवन निर्माणका लागि आवश्यक जग्गा सहयोग गर्नुभएको, त्यसरी र भुटानी शरणार्थी सहयोग कार्यक्रम जिल्ला समिति झापाको सदस्य रहनुभएको, नेपाल क्षयरोग निवारण संस्था झापाको संस्थापक रहनुभएको, नेपाल भूतपूर्व निजामती कर्मचारी सङ्गठन मेचीको मेची अञ्चल अध्यक्ष हुनुभएको, बीपी ग्रामीण विकास तथा सेवा केन्द्र झापा 1 भद्रपुरको संयोजक भई ट्युबवेल र वैशाखी वितरण गर्नुभएको, मेची अञ्चल अस्पताल विकास समिति भद्रपुरको सदस्य रहनुभएको, विद्वत परिषद झापाको जिल्ला समिति सदस्य, त्यस्तै मेची क्याम्पसको हाताभित्र विज्ञान संकाय भवन निर्माणमा सहयोग गर्नुभएको, पृथ्वी निमावि भद्रपुरको व्यवस्थापन कार्यमा सक्रिय भएर काम गर्नुभएको, नेपाल अर्बुद रोग निवारण संस्था झापाको संस्थापक सदस्य रहनुभएको, नेपाल परिवार नियोजन सङ्घको आजीवन सदस्य रहनुभएको, सनातन धर्म सेवा समिति भद्रपुरको नगर सभापति रहनुभएको, सार्वजनिक रूपमा आफ्नै सक्रियतामा स्थानीय सगरमाथा चोक, राम मन्दिर, गणेश मन्दिर तथा सार्वजनिक स्थलहरू समेत निर्माण गर्नुभएको र विभिन्न धार्मिक क्रियाकलापहरू समेत गर्नुभएको, सगरमाथा चोक भद्रपुरमा स्थापना भएको सागसब्जी किन्ने हाट बजारको संस्थापक र वर्तमान अहिलेको समयमा पनि उहाँ सभापति रहनुभएको, त्यस्तै झापा चन्द्रगढीमा देवकोटा स्मृति भवन अगाडि आफ्नै खर्चमा लक्ष्मीप्रसाद देवकोटाको शालिग निर्माण गर्नुभएको, नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय सदस्य भएका बखत उहाँले विभिन्न मान पदवीहरू प्राप्त गर्नुभएको अनि दमक चन्द्रगढी चकचकीमा समेत धेरै स्थानमा उपशाखाहरू निर्माण गर्नुभएको र त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटीको तीन तीन पटक स्थगित भई निर्वाचन हुन नसकेको सप्तरी जिल्ला शाखाको निर्वाचन सौहार्दपूर्वक वातावरणमा उहाँले सम्पन्न गर्नुभएको, पाँचथर जिल्ला न्यायाधीश भएका बखत उहाँले फिडिम बजारमा शिवालय मन्दिर स्थापना तथा निर्माण कार्यमा सहयोग गर्नुभएको, यी केही होलान् जस्तो लाग्छ। उहाँका केही कार्यहरू अझै थप थुप्रै कामहरू उहाँले गर्नुभएको छ र यी कामहरूमा हामीले अझै पनि समाजका केही गर्छौँ, साहित्यमा केही गर्छौँ, समाजसेवा गर्छौँ भन्ने व्यक्तित्वहरूले उहाँका हरेक पक्षहरूलाई अझै खोतल्न सके अझै धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ होला भन्ने लाग्छ। र हुँदै मैले उहाँका संक्षिप्त उहाँका केही कार्यहरूको कुराहरू भने र उहाँले प्राप्त गर्नुभएका थुप्रै पुरस्कार सम्मानहरू देखिन्छन्। उहाँले देश विदेश भ्रमण गर्नुभएको छ, देशका अधिकांश ठाउँहरू उहाँले भ्रमण गर्नुभएको देखिन्छ। उहाँको अन्तर्वार्ताबाट पनि धेरै कुराहरू यहाँ हामीले बुझ्न सक्छौँ। यहाँ अन्तर्वार्ता पनि यस पुस्तकमा समावेश गरिएको छ। विभिन्न सङ्घ संस्थाहरूले उहाँप्रति विभिन्न आफ्ना उहाँले बुझेका जानेका कुराहरू लेखेर पनि उहाँको बारेमा यहाँ स्पष्ट पार्न खोज्नु भएको छ। पत्र पत्रिकामा पनि उहाँका बारेमा थुप्रै समाचारहरू आएका छन् र विभिन्न गतिविधिहरूमा उहाँ संलग्न भएका विभिन्न तस्बिरहरू, उहाँका प्रमाणपत्र, उहाँका यी सम्मानपत्रहरू यस पुस्तकमा समावेश हुनाले नन्दप्रसाद पौडेलज्यूको सर्वाङ्गीण पक्षको बारेमा थाहा पाउन सकिन्छ। र विषयवस्तुको चयन पुस्तकको शीर्षक उपशीर्षकहरूबाट हरेक पक्ष नछुट्ने गरी यहाँ लेख्ने कोसिस गर्नुभएको छ लेखकले। र गद्यमा पद्यमा अझ कवितात्मक शैलीमा समेत लेख्नु र उहाँले प्राप्त गरेका पुरस्कार, सम्मान, कदरपत्र र उहाँले गरेका जिम्मेवारीहरूको दस्तावेजहरू पुस्तकमा रहनु अझ योगदानको बारेमा स्पष्ट हुनु हो र पढ्नलाई पनि त्यतिकै रोचक हुन्छ र यी पुस्तकमा सकारात्मक कुराहरू रहेका छन् भन्ने लाग्छ। र त्यति मात्रै नभएर उहाँ स्वयंसँग लेखकले अन्तर्वार्ता समेत लिनुभएको छ, त्यसबाट उहाँका भित्री कुराहरू नछुट्ने गरी लेख्ने टिप्ने प्रयास गर्नुभएको छ र जसले गर्दा हाम्रा जिज्ञासाहरू केही हदसम्म उहाँका बारेमा पुरा भएका छन् भन्ने लाग्छ। अब यो छोटो समयमा यस पुस्तकका सबै कुरा न मैले भनेर सक्छु न रेणुकाजीले लेखेर नै यहाँ उतार्नुभयो होला, मैले अघि पनि भनिसकेँ। तथापि नन्दप्रसाद पौडेलज्यू जस्ता समाज सुधारक, प्रेरक, चिन्तनशील, सहयोगी व्यक्तिका बारेमा लेखेर समाज र साहित्यिक आकाशमा ठुलो गुण लगाउनुहुने रेणुका भट्टराईज्यूप्रति सम्मान गर्दै उहाँ र उहाँको लेखनी निरन्तर चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। र केही महिना अगाडि मात्रै उहाँका श्रीमान बीके पालपालेज्यूको निधन भएको हो। तथापि उहाँ यति सक्रिय भएर यस्ता साहित्यिक कार्यक्रममा निरन्तर लागिरहनु भएको छ। उस्तै नेपाली नारीहरू वर्षौंसम्म श्रीमानको वियोगमा ती छटपटिएर रहिरहने अवस्था हो र उहाँ जस्तो निडर, उहाँ जस्तो बुझक्की, उहाँ जस्तो सक्रिय व्यक्तित्वप्रति हामीले सम्मान गर्नुपर्छ र वास्तवमा हुँदाखेरि नै उहाँहरूलाई जे जति सहयोगहरू, जे जति उहाँलाई पुर्याउनु पर्ने योगदान हो, हामीले उहाँ हुँदा नै गर्नुपर्छ भन्ने प्रेरणा पनि उहाँबाट पाउन सक्छौँ। किनकि मैले उहाँका बीके पालपालेज्यूप्रति उहाँले गर्नुभएका मैले सबै नभए पनि धेरै कुरा हेर्ने मौका पाएको छु। उहाँले थुप्रै प्रयासहरू गर्नुभएको छ र उहाँको दीर्घ जीवनका लागि धेरै प्रयत्न गर्दा गर्दै, समाजले पनि प्रयत्न गर्दा गर्दै पनि उहाँलाई जोगाउन सकिएन। उहाँ जस्ता श्रद्धेय व्यक्तित्व बीके पालपालेज्यूको पनि यहाँ केही सहयोग रहेको छ लेखनीमा भन्ने लाग्छ। र यस्तो अवस्थामा लेख्नुहुने रेणुकाज्यू र बीके पालपालेज्यू जो चाहिँ अहिले हामी माझ हुनुहुन्न, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। र यस पुस्तकका नायक, यस समाजका निर्माता, हाम्रा प्रेरणाका स्रोत, साहित्य समाज र हरेक क्षेत्रको सर्वाङ्गीण विकास गर्नका लागि अहोरात्र खट्नुभएका, आफ्नो जागिरको वास्ता नगरी, घर परिवारको मात्र वास्ता नगरी, वास्ता नगरी भन्नाले फेरि उहाँले आफ्नो घर परिवार मजबुत पारेको देखिन्छ। उहाँका छोराहरू सबै 101 हुनुहुँदो रहेछ, जागिरे हुनुहुँदो रहेछ, सरकारी जागिरेहरू हुनुहुँदो रहेछ। त्यसले के बुझ्नुपर्छ भन्दा जबसम्म पारिवारिक अवस्था, पारिवारिक रूपमा पनि आर्थिक अवस्था सबल हुँदैन, समाजसेवा पनि गर्न सकिँदैन र व्यक्ति आफूसँग पनि जब आर्थिक अवस्था सुदृढ हुन्छ अनि सामाजिक गर्नुभएको छ उहाँले। र धन कमाएर मात्रै हुँदैन, मन त्यत्तिकै ठुलो चाहिन्छ। र उहाँ जस्तो महान मनका धनी व्यक्तित्वलाई हामीले यो उहाँ रहँदै यसरी उहाँको बारेमा पुस्तक प्रकाशन गरेर उहाँलाई साक्षी राखेर ती कुराहरू बोल्न पाउँदा अत्यन्त खुसी लागेको छ। र जे गर्न सकिन्छ सकेसम्म सम्बन्धित व्यक्तिहरू रहँदैखेरि हामीले गर्न सक्नुपर्छ भन्ने अवधारणा, धारणाका, विचारका मान्छे हामीहरू वास्तवमा यो काम रेणुकाजीले गर्नुभएको छ र उहाँसँग सम्बन्धित पुस्तकहरू पनि प्रेरक व्यक्तित्वको बारेमा लेखिएका पुस्तकहरू र उहाँलाई, यहाँ बुवालाई फेरि पनि म मेरो अन्तर्हृदयदेखि नै सम्मान व्यक्त गर्छु र हामीले सिक्नुपर्छ उहाँका कुराहरू, उहाँको जीवनी पढ्नुपर्छ भन्ने लाग्छ। र यस्ता श्रद्धेय सशक्त साहित्यिक सामाजिक हरेक क्षेत्रका योद्धा बुवा नन्दप्रसाद पौडेलज्यूलाई सुस्वास्थ्य, क्रियाशील र दीर्घ जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र यति भन्दा भन्दै पनि थुप्रै कुराहरू भन्ने मन छ। अझ प्रमुख अतिथिको रूपमा मैले के भन्न सक्छु र हाम्रा साहित्यका धरोहर उहाँ पनि घाँसी जस्तै हुनुहुन्छ। यहाँ अहिले घाँसीकै चर्चा भइरहेको छ, रेणुकाजी पनि घाँसीकै रूपमा काम गरिरहनु भएको छ, श्रद्धेय प्रमुख अतिथिज्यू पनि घाँसी। साहित्यिक यात्रा, साहित्यिक कार्यक्रम, साहित्यमा ओझेलमा परेका हरेक स्रष्टाहरूलाई उठाउने काम कति धेरै गर्नुभएको छ। मैले के भन्छु र, यहाँहरू मभन्दा धेरै गुणा जानकार हुनुहुन्छ। मैले धेरै भन्दिनँ, केही मात्रै मैले अनुभव गरेको छु, केही पढेको छु, केही हेरेको छु। यस्ता व्यक्तित्वहरूको अगाडि मैले उभिएर यतिका कुराहरू बोल्न पाउनु मेरो अहोभाग्य हो। र यति भन्दै म पुस्तक थोरै चाहिँ केही अलिकति पुस्तकको कमी कमजोरीहरू पनि हुन्छन्, हरेक कुराहरूका दुईटै पाटा हुन्छन्। त्यत्रो धेरै कमजोरी मैले पाएको छुइनँ, किनभने सबै सकारात्मक कुराहरू छन्, तथापि केही हरफहरू नै दुई तिन ठाउँ दोहोरिनु, अलिक पुस्तकलाई भद्दा अझ सानो बनाउन सकिन्थ्यो, अलिक भद्दा भएको छ। अब यो के भन्छ प्रिन्ट मिस्टेकका कुराहरू पनि हुन्छन् त्यसमा, र केही यो शुद्धाशुद्धिका कुराहरू त कमी कमजोरी जति नै गर्छु भन्दा पनि केही न केही आइहाल्छन्। यहाँ कि हाम्रो अमृत आचार्य सर एउटा पनि त्रुटि गर्दिनँ भन्नुहुन्छ, तर उहाँले प्रकाशन गर्नुभयो।
तिला लेकालीज्यूलाई मैले अगाडि नै भनेको थिएँ आसन ग्रहणको कार्यक्रम जारी रहेको छ भनेर। आसनको कार्यक्रममा जोड्न चाहन्छु भद्रपुर नगरपालिकाका उपमेयर राधा कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि साहित्यकार कृष्ण निराकारज्यूलाई यस स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद घोषक मित्र। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय गुरु चूडामणि रेग्मीज्यू, विशेष अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभा सदस्य आदरणीय दिदी सुभद्रा अधिकारीज्यू, आदरणीय आजको कृति व्यक्तित्व नन्दप्रसाद पौडेलज्यू, उपमेयर राधा कार्कीज्यू, हाम्रो यस वडाका वडाध्यक्ष मनोज सुब्बाज्यू, समीक्षक बेलबारी साहित्य प्रतिष्ठानका अध्यक्ष तिला लेकालीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु, यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज बडो खुसी लागेको छ मलाई हाम्रो आदरणीय समाजसेवी व्यक्तित्व नन्दप्रसाद पौडेलज्यू, जो यस भद्रपुर नगरीमा शिक्षण पेसादेखि पूर्व अञ्चल न्यायाधीश हुँदासम्म उहाँले आफ्नो पेसामा मात्रै सीमित नरहेर समाजका विभिन्न तह र तब्कामा रहेर सेवा गर्दै आउनुभयो। कतै नगद दान दिनुभयो, कतै जग्गा दान दिनुभयो, कतै आफ्नो अमूल्य वाणी दान दिनुभयो। यसरी समाजका विभिन्न क्षेत्रमा समाजसेवा गर्दै आउनुभएका व्यक्तित्व नन्दप्रसाद पौडेलज्यूको आज व्यक्तित्व कृतित्वको बारेमा तेस्रो कृति प्रकाशन भएको छ। यो हामी सबैलाई खुसीको कुरा हो। यो कृति प्रकाशन गर्नका लागि लेखक रेणुका भट्टराईज्यूको यो जुन अथक प्रयास छ, उहाँलाई म हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु। उहाँले नन्दप्रसाद पौडेललाई एउटा नायक बनाएर यति राम्रो समाजमा उहाँका योगदानहरूलाई उजागर गरिदिनु भएको छ। नन्दप्रसाद पौडेलले आफै मैले यसो गरेँ उसो गरेँ भनेर भन्दै हिँड्न मिल्दैन थियो, तर उहाँले उहाँका अन्तर्मनका कुराहरू खोतलेर उहाँहरू दम्पतिले नै यो एउटा ठुलो काम गर्नुभयो। उहाँहरू हाम्रो समाजका धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। नन्दप्रसाद पौडेल अहिले 92 वर्षको हुनुभयो। 92 वर्षको उमेरमा पनि उहाँ समाजका विभिन्न कार्यहरूमा सरिक हुनुहुन्छ। उहाँको एउटा अचम्मको स्वभाव छ। उहाँले जुन काम मैले बुझेसम्म उहाँले जुन काम हात हाल्नुहुन्छ त्यो काम पुरा गरेरै छाड्नुहुन्छ।
दृढ सङ्कल्प लिएर त्यो काममा अघि बढिरहनुहुन्छ। कसैले खुट्टा तानोस्, कसैले टुप्पी तानोस्, उहाँलाई त्यो मतलब छैन। उहाँ आफ्नो गरेकोमा हिँडेको हिँडै हिँडेको हिँडै उहाँले त्यो काम फत्ते गरेर छोड्नुहुन्छ। उहाँको त्यो विशेषता हो। उहाँ मेरै घरमा पनि दुई चार पटक आउनुभएको छ। उहाँले एउटा लेख रचना प्रकाशन गर्नका लागि टाइप गर्न मेरो घरमा आउनुभयो। मेरो छोराले उहाँलाई केही सहयोग गर्यो। त्यसै बेलामा उहाँले साहित्यिक गतिविधिका कुराहरू मसँग धेरै गर्नुभयो र बेला बेलामा फोन गरिरहनुहुन्छ। बरु म भ्याउँदिनँ। उहाँ अति सक्रिय भएर साहित्य सिर्जनामा कहाँ के हुँदैछ, कस्तो हुँदैछ भनेर जिज्ञासा राखिरहनुहुन्छ। स्वास्थ्यले केही साथ नदिए पनि स्वास्थ्यलाई उहाँले पन्साएर, आफ्नो अस्वस्थतालाई पन्साएर पनि समाजका विभिन्न कामहरूमा लागिरहनु भएको छ। जसरी हाम्रो आदरणीय प्रमुख अतिथि गुरु चुडामणि रेग्मीज्यू अहिले पनि आफै कम्प्युटर चलाउनुहुन्छ, आफै इमेल गर्नुहुन्छ, आफै सबै टङ्कनको कामहरू गर्नुहुन्छ र फेसबुकमा सारा साहित्यकारहरूलाई चिनाउने काम गर्नुहुन्छ। साहित्यिक जगतमा चुडामणि रेग्मी सरको जति योगदान छ, समाजसेवाको क्षेत्रमा नन्दप्रसाद पौडेलज्यूको पनि त्यति नै योगदान छ। यस्ता हाम्रा धरोहरहरू भद्रपुर चन्द्रगढीमा हुनुहुन्छ। यो हाम्रो अहोभाग्य हो। हामीलाई अगाडि बढाउने कुरामा एउटा साहित्यको चौतारी बनिदिएर हामीलाई अगाडि बढ भनेर साहित्यको रेसमा दौडाउने आदरणीय गुरु चुडामणि रेग्मीज्यू, समाजको रेसमा अघि बढ भनेर अगाडि बढाउने नन्दप्रसाद पौडेलज्यू, उहाँहरूको स्वस्थ जीवन, दीर्घ जीवनको कामना गर्दै आगामी दिनहरूमा यस्ता समाजका अन्य व्यक्तित्वहरूको पनि हामीले खोजी गरेर, उत्खनन गरेर खनी खोसी कृति प्रकाशन गर्न सक्यौँ भने उहाँहरूले गरेको जीवनका राम्रा कुराहरूलाई हामीलाई र हाम्रा भावी पिँढीहरूलाई पनि एउटा प्रेरणाको स्रोत बन्न सक्ने दृढ इच्छा जाहेर गर्दै उहाँहरूप्रति हार्दिक नमन गर्छु। नन्दप्रसाद पौडेलज्यूको फेरि पनि स्वस्थ जीवन, दीर्घ जीवनको कामना गर्दै उहाँहरूलाई हार्दिक शुभकामना र बहिनी रेणुका भट्टराईलाई धेरै धेरै बधाई, धन्यवादको पात्र हुनुहुन्छ। आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद साहित्यकार कृष्ण निराकारज्यू। छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म भद्रपुर नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष मनोज सुब्बाज्यूलाई हार्दिक हार्दिक गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षता गर्ने श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि समाजसेवी मेरो आदरणीय गुरु चुडामणि रेग्मी सरज्यू, आजको यस कार्यक्रमका ढुकढुकी समाजसेवी, म उहाँलाई बुवा भन्छु, नन्दकिशोर पौडेलज्यू र विशिष्ट अतिथिमा भद्रपुर नगरपालिकाका उपमेयर चन्द्रमाया राधा कार्कीज्यू, विभिन्न क्षेत्रबाट आउने साहित्यकारहरूज्यू, पत्रकार साथीहरू, खास गरी यस कार्यक्रमका यो कृति लेख्ने लेखिकाज्यू, मैले अभिनन्दन गरेँ। नमस्कार। मलाई बडो खुसी लाग्यो आज। यो साहित्यिक क्षेत्रमा म आफू जान्दा नजान्दै पनि मेरो यो सायद दोस्रोचोटि होला मलाई यस्तो कार्यक्रममा बोलाएको। योभन्दा अगाडि चन्द्रगढीमा पनि बोलाएको थियो, म छक्क परेँ। उहाँ एकजना साहित्यकारमा बसिरहनु भएको छ, उहाँले एउटा बोल्नु भएको थियो लेखेर, मलाई बडा आनन्द लाग्यो। म के भन्छु भने समाजको विकास भनेको भौतिक संरचना बाटोहरू मात्रै बनाउनु होइन, पुल पुलेसर मात्रै बनाउनु होइन, सबै क्षेत्रबाट विकास हुनुपर्छ। सबै क्षेत्रको विकास हुनु नै मात्रै समृद्धि हो। म त्यसरी बुझ्न चाहन्छु। आज हाम्रो समाज, हाम्रै भद्रपुरमा यत्रो ठुलो एउटा समाजसेवीको विषयमा कृति लेख्ने हाम्रो लेखिका दमकको हुनुहुँदो रहेछ, मलाई बडा मजा लाग्यो। ए सरी, काठमाडौँको हुनुहुँदो रहेछ, बडा मजा लाग्यो मलाई। हो, यसरी धरोहरको विषयमा यदि लेखियो, लेख कृतिहरू लेखियो भने भोलि समाजमा अरू मान्छे पनि जन्मिन्छ। यो जन्माउनुपर्छ, होइन भने सबै मान्छे पैसातिर मात्रै भाग्ने हो भने यहाँ अनेक किसिमको अनैतिक कामहरू हुन्छ।
तर समाजमा राम्रो काम गरियो भने त्यसको विषयमा आजीवन कहिले पनि नमर्ने किसिमको कृति लेखिन्छ भन्ने कुरो सन्देश जुन दिएको छ, यसलाई म खास गरी लेखिका राधिकाजीलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब म आजको मलाई बुवा, म बुवा भन्छु, मलाई साह्रै माया गर्नुहुन्छ उहाँले। यो मेरो दोस्रो कार्यकाल हो। योभन्दा अगाडिको कार्यकालमा पनि प्रत्येक कुरोमा उहाँले मलाई सल्लाह सुझाव यसरी गर है छोरो, यसरी गर्नुपर्छ भनेर मलाई साथ र सुझाव सल्लाह दिइरहनु हुन्थ्यो र अहिले पनि दिइरहनु भएको छ। यो सगरमाथा चोक, यसलाई म वडा 8को सदरमुकामको हिसाबमा मैले यसलाई हामी लिएका छौँ। त्यो सदरमुकाम किन भन्दाखेरि यो बिचको बाटो जुन छ तपाईँहरूले देखिनुहुन्छ, सायद मलाई यो भद्रपुर तपाईँहरू चाहिँ नगरपालिकाभित्र पसिसकेपछि यो क्षेत्रमा यत्रो ठुलो चाहिँ एउटा चौडाइ भएको ठाउँ तपाईँहरूले देख्न पाउनु भएको छैन। यो बाटो चारैतिरबाट आउने हुँदाखेरि पनि यो ठाउँलाई ठुलो बनाउनु पर्छ भन्ने सबैभन्दा ठुलो सोच उहाँको हो। आज हेर्नुहोस्, विकासको गतिमा सानो मान्छेले, हामी नेपाली कस्तो छ भने बाटाका योजनाहरू दिइसकेपछि म वाल भत्काउँदिनँ, म अलिकति पनि म बाटो जग्गा दिँदिनँ भन्छ। तर बुवा यो बाटो यो ठाउँलाई ठुलो बनाऊ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस अत्यन्तै महत्त्वपूर्ण नन्दप्रसाद पौडेलजीको जीवन यात्रामा आधारित कृति लोकार्पण कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि श्रद्धेय गुरु, हामी सबैका गुरु आदरणीय गुरु चुडामणि रेग्मीज्यू, आजका कृतिकार रेणुका भट्टराईजी, जसको बाहुल्यबाट बुबा नन्दप्रसादको जीवन यात्रा सम्बन्धी पुस्तक यहाँले बाहिर ल्याउने जुन जमर्को गर्नुभएको छ, म श्रद्धेय बुबाप्रति पनि हार्दिक नमन गर्न चाहन्छु। भद्रपुर नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, मञ्चमा आसीन प्रगतिशील लेखक सङ्घका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुहुने मेरा आदरणीय अग्रज लेखनाथ पुस्तकालयका अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण स्रष्टाहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। हामी गुणात्मक हिसाबले अत्यन्त बौद्धिक उपस्थितिमा यो कार्यक्रम गर्न गइरहेका छौँ। प्राज्ञिक उपस्थिति छ यहाँ। त्यसो भएको कारणले गर्दा पनि यो कार्यक्रमको आफ्नै गरिमा छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने काव्यघर नेपाल दमक र पेरोल साहित्य प्रतिष्ठानसँग लगभग लगभग हामी त्यति जोडिएका मान्छे छैनौँ, तर मान्छेको व्यक्तिगत नाता भन्दा पनि यो साहित्यिक सम्बन्ध र नाता भनेको जीवन्त हुँदो रहेछ। आज हामी काठमाडौँबाट आएकी प्रिय बहिनीले राखेको यो कार्यक्रममा साँच्चै भन्नुपर्दा झापा जिल्लाको साहित्यिक क्षेत्रमा नेतृत्व गर्ने सम्पूर्ण लिडरहरूको उपस्थिति रहेको छ यहाँ। त्यस मानेमा पनि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। मैले सरसर्ती यो पुस्तक हेरेँ, थोरै बुवाले गर्नुभएको सामाजिक योगदान, साहित्यिक योगदान, राजनीतिक क्षेत्रमा गरेको योगदान साँच्चै बत्तीमुनि अँध्यारो भए झैँ भएको हो कि भन्ने महसुस पनि गरेकी छु। त्यो बेलामा नै लक्ष्मीप्रसाद देवकोटाको शालिग स्थापना गर्नु, तत्पश्चात यी भद्रपुरका बाटाघाटाहरू निर्माणको लागि व्यवस्थापन गर्नु, अनि एउटा न्यायिक क्षेत्रमा रहेर जनताहरूलाई न्याय दिने सन्दर्भमा ताप्लेजुङ पाँच थरसम्मको यात्रा तय गर्दै गर्दै आफ्नो कर्मथलो भद्रपुरलाई नै पुनः जीवन्त बनाउनको निमित्त उहाँले गर्नुभएका योगदानका पाटाहरू थुप्रै थुप्रै रहेको हामीले अहिले यहाँ हाम्रा पुस्तकका चर्चाकारका तर्फबाट पनि हामीले सुन्न पायौँ भने यो पुस्तक पढेपछि पनि धेरै कुरा जानकारी प्राप्त हुनेछ भन्ने पनि हामीले आशा र अपेक्षा लिएका छौँ। बुबालाई मैले सोधेको थिएँ, बुबा सबैभन्दा खुसी कुन दिन हुनुहुन्थ्यो अनि सबैभन्दा दुखी कुन दिन हुनुहुन्थ्यो? जब 56 सालको निर्वाचनमा बुबा उठ्नुभयो, समाजमा मैले यति धेरै योगदान गरेको छु, बाटाघाटा गोरेटो सामाजिक सङ्घ संस्था भवन निर्माणदेखि लिएर साहित्यिक स्रष्टाहरूको शालिक निर्माणदेखि लिएर यति धेरै कार्य गरिरहँदा अब पक्कै पनि समाजले मलाई सामाजिक सेवा गर्ने अवसर दिन्छ होला भनेर चुनाव निर्वाचनमा उहाँ होमिनु भएछ। 56 सालको निर्वाचनमा आफू पराजित हुँदा निकै दुखी भएको कुरा बुवाले अवगत गराउनु भयो। र राजा श्री 5 वीरेन्द्रबाट गोर्खा दक्षिण बाहु प्राप्त गरेको दिन मेरो जीवनको सबैभन्दा खुसीको क्षण थियो भनेर पनि बुवाले भन्नुभयो। यसो भनिरहँदा एउटा सर्जकले, एउटा स्रष्टाले, एउटा सामाजिक व्यक्तित्वले के अपेक्षा गर्दो रहेछ त? समाजमा गरेको योगदानको बापत समाजलाई नै केही दिन पाऊँ भन्ने आशा र अपेक्षा गर्दो रहेछ भने राज्यले दिएको थोरै सम्मान पनि एउटा स्रष्टाको लागि अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। यो 91-92 वर्षको उमेरमा आइरहँदा मलाई सबैभन्दा खुसीको दिन मैले पुरस्कार प्राप्त गरेको दिन थियो भन्नुभयो। सायद हामी झापालीहरूले, सायद एक नम्बर प्रदेशले यस्ता थुप्रै थुप्रै नन्दप्रसादहरूलाई कतै ओझेलमा पारिराखेको छ कि, यसलाई पनि हामीले हाम्रो पाटोबाट निहाल्नुपर्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ। हामी आज यहाँ बसेर यति धेरै स्रष्टाहरूको माझमा हामी सम्मानित छौँ। आफ्नो गरिमालाई उच्च पार्नको निमित्त हामीले भूमिका निकै निर्वाह गरेका छौँ। तर हामीलाई यो ठाउँसम्म पुर्याउनको निमित्त मेचीदेखि महाकालीसम्म झोला बोकेर भानुभक्तलाई माथि उठाए जस्तै घाँसी र मोतीराम बनेर हाम्रो छहारी बन्नुहुने हाम्रा आदरणीय गुरु चुडामणि रेग्मीप्रति पनि म शिर झुकाएर नमन गर्न चाहन्छु। साँच्चै हामी भाग्यमानी छौँ। आजको यो उपस्थिति हामी सङ्ख्यात्मक रूपले कम भए तापनि गुणात्मक रूपले अत्यन्त भव्य उपस्थिति रहेको मैले महसुस गरेकी छु। म भद्रपुर नगरपालिकाका उपप्रमुख जो यहाँ हुनुहुन्छ, हिजो संयोगले भद्रपुर नगरपालिकाका प्रमुखसँग 2-3 घन्टा समय बिताउने अवसर मिल्यो। त्यो सन्दर्भमा मैले भद्रपुर नगरपालिकामा एउटा दर्बिलो साहित्यिक संस्थाको आवश्यकता छ, तपाईँले नगर स्तरीय समिति गठन गरिदिनुपर्छ भनेर निकै कुरामा छलफल भइरहँदा उहाँले कार्यविधिदेखि लिएर छुट्याउने रकमसम्मको कुरा गर्नु भएको छ। म उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, यो कामलाई यहाँले नेतृत्व लिएर अझ यसलाई अगाडि बढाउने सन्दर्भमा यो झापा जिल्ला भनेको यस्तो जिल्ला हो र यो भद्रपुर भनेको यस्तो ठाउँ हो जहाँ अत्यन्त विद्वत प्राज्ञिक व्यक्तित्वहरूको वासस्थान भएको क्षेत्र हो। त्यसो भएको कारणले गर्दा पनि यहाँका प्राज्ञिक व्यक्तित्वहरू यहाँ सबै जुट्नु भएको छ। उहाँहरूलाई उपस्थित गराएर यहाँहरूले छलफल गरेर यहाँको चाहिँ नगरपालिकाले निर्माण गर्ने साहित्यिक संस्थाको नाम के राख्दा हुन्छ अनि त्यो कार्यविधिलाई कुन कुन कुराहरू कार्यविधि र ऐनमा हामीले राख्न सकिन्छ, यदि कार्यपालिकाबाट पारित भइसकेको छैन भने त्यो विषयवस्तुमा घनीभूत छलफल गरेर मात्रै यहाँहरूले कार्यविधिलाई अनुमोदन पालिका मार्फतबाट गरिदिनु भयो भने त्यसलाई संशोधन सहितको चाहिँ कार्यविधि आयो भने यसले नमुनाको रूपमा एक त पुरानो भद्रपुर नगरपालिका, त्यसमाथि पनि यो अत्यन्त धेरै स्रष्टाहरूको स्थल भएको कारणले पनि तीर्थस्थल हो यो हाम्रो, किनभने यहाँ चुडामणि गुरु हुनुहुन्छ, नन्दप्रसाद पोखरेल हुनुहुन्छ, यो हाम्रो तीर्थस्थल हो। त्यसकारण यो तीर्थस्थल रहेको नगरपालिकामा दर्बिलो साहित्य संस्था गठन गरिदिनु हुन पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ कार्यविधि बनाउने सन्दर्भमा र समिति निर्माण गर्ने सन्दर्भमा पनि उहाँहरूसँग परामर्श गरेर उहाँहरूलाई बोलाएर छलफल गरेर यो कार्यलाई अगाडि बढाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएकी छु। आवश्यक परेको खण्डमा म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट प्रतिनिधित्व गर्नुपर्ने अवस्था आयो भने यहाँले मलाई खबर गर्नुभयो भने म पनि त्यो छलफलमा उपस्थित रहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र समय घर्केको छ, धेरै लामो समय लिन मैले चाहिनँ। बुबा नन्दप्रसाद ओ पौडेलज्यूको जीवनीमा आधारित यो कृति साँच्चै पढ्दा उहाँले आज मात्रै होइन, अनेकौं समयमा उहाँका काव्य कृतिहरू, उहाँका लेख रचनाहरू विभिन्न पत्र पत्रिका मार्फत आएका कुराहरू हामीले यहाँ पढ्न पाउँछौँ। उहाँले राष्ट्रको निर्माण गर्ने, राष्ट्रिय एकीकरण गर्ने पृथ्वीनारायण शाहका सन्दर्भमा उहाँको निकै ठुलो सद्भाव रहेको कुरा बुवाले व्यक्त गर्नुभयो। यो देश यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको हुन्थ्यो भने सायद हामी नेपालीहरूको एकीकरणको भाषा, ऐक्यबद्धताको भाषा आज राष्ट्रभाषा हामीले पाउने थिएनौँ होला। भानुभक्त नभइदिएको भए र राष्ट्रमा एउटा साहित्यिक दर्बिलो संस्था नभइदिएको भए हामी ओझेलमा पर्थ्यौँ होला भन्ने सम्मको चिन्ता बुवाले व्यक्त गरिरहँदा बुवाले त्यही समयमा विभिन्न पत्र पत्रिका मार्फत चाहिँ आफ्ना लेख रचनाहरू प्रकाशन गरेको कुराहरू पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ र यो पुस्तकमा पनि थुप्रै कुराहरू पढ्न लायकका छन्। र बुबालाई अगाडि बढाउने सन्दर्भमा यहाँले जुन एउटा कृति प्रकाशन गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, म बहिनी रेणुकालाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उनी अत्यन्तै दुःखमा पीडामा छिन्। मेरो त बहिनी पनि त्यसमाथि पनि यो पीडा र दुःखलाई पन्छाएर समाजसेवा र साहित्यिक संस्था अनि जनताहरूको दुःख पीडालाई अगाडि उजागर गर्ने सन्दर्भमा एउटा सञ्चारकर्मीको भूमिका पनि निर्वाह गरेर यहाँसम्म आइसक्नु भएको छ भने अबका दिन पनि यहाँका अत्यन्त सुनौला बनुन्, सत्कर्म गर्ने बाटोमा सदैव अगाडि बढ्न सक्ने क्षमता प्रदान होस् भन्दै म आजका कृतिका रेणुका भट्टराईलाई हार्दिक बधाई ज्ञापन गर्दै, बुबा नन्दप्रसाद पौडेलप्रति हार्दिक नमन गर्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू तर्फमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो संस्था काव्यघर नेपाल, जसले मलाई पनि यहाँ निम्त्याएर दुई शब्द राख्ने जुन अनुमति प्रदान गर्नुभयो, म यहाँप्रति पनि हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित श्रद्धा स्रष्टाहरूप्रति हार्दिक नमन गर्दै विशेषतः आजका प्रमुख अतिथि र नन्दप्रसाद पौडेलज्यूप्रति हार्दिक नमन गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। जय साहित्य, जय मातृभूमि। धन्यवाद।
धन्यवाद। आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुने प्राज्ञ सुभद्रा भट्टराईज्यूलाई। यस्तै गरी आफ्नो लेखकीय भनाइ राखिदिन हुनको लागि म साहित्यकार रेणुका भट्टराईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, भद्रपुर नगरपालिकाका उपमेयरज्यू र मैले लेखेको कृतिका नायक नन्दप्रसाद पौडेलज्यू, यहाँ त्यसमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमन गर्न चाहन्छु। म रेणुका भट्टराई। हजुर, म रेणुका भट्टराई। यो नन्दप्रसाद पौडेलको विषयमा जुन किताब तयार भयो र आज यहाँहरूलाई यो तेस्रो संस्करण यहाँहरूलाई हामीले सार्वजनिक पनि गऱ्यौँ र सँगसँगै म धेरै बोल्दिनँ, यसमा दुईटा कुरा अवश्य छन्। एउटा मैले भन्नै पर्छ यसको रचना गर्वको कुरा। बडो जीवनमा संयोग हुँदो रहेछ। यो संयोग सबैलाई पर्न आउँछ, तर यो संयोगलाई टिप्न जानियो भने यसरी उजागर हुँदो रहेछ। म 62-63को समय काठमाडौँको कुनै ठाउँमा पसल गरेर बस्ने एउटा स्रष्टा थिएँ म, र उहाँको हिँडाइ यहाँहरूलाई थाहा छ। भद्रपुरका व्यक्तित्वले पक्कै उहाँलाई चिन्नुपर्छ र नचिनेको भए पनि मैले मेरो किताब मार्फत चिनाउने प्रयास गरेँ र उहाँ लमक लमक हिँड्नुभयो। सायद 75 वर्षको उमेरमा हुनुहुन्थ्यो होला। म स्टेसनरी पसलमा बसिरहेको थिएँ। उहाँ गएको मेरो दृष्टिले हेरिरह्यो र फरक्क फर्केर आउनुभयो। अचम्म लाग्यो। मैले सोधेँ, हजुरलाई के चाहियो? उहाँले भन्नुभयो, नानी तपाईँ त मलाई आफ्नै छोरी जस्तो लाग्यो, त्यही भएर फर्केर आएँ। तपाईँको नाम के हो भनेर बुवाले मलाई सोध्नुभयो।
मैले मेरो परिचय दिएँ र बुवाका थप परिचय पनि मैले जोडेँ। सोचेँ यत्रो व्यक्तित्व आज छोरीको आवासमा फरक्क फर्केर मसँग परिचयमा जोडिनुभयो, सायद यो भगवानको इच्छा हो। म उहाँको नजन्माइएकी छोरी हुँ, गर्व लाग्छ आज मलाई। त्यसपछि साहित्यकार पत्रकार पीके पालपाली र काखमा सानी छोरी, त्यो समय मैले यहाँहरूलाई फेरि फर्काउन खोजेँ। अनि उहाँसँग परिचय भइसकेपछि हामी एक दिन उहाँकै घरमा माइलो छोरा सुरेश पौडेल कोटेश्वर बस्नुहुन्थ्यो, चिया खाने विषयमा चिया खाने गरी बस्यौँ र अनि मैले नै प्रस्ताव राखेँ, बुवा हजुरको व्यक्तित्व त मैले लेखेर मैले व्याख्या गरेर नसकिने रहेछ, तर म कोसिस गर्नेछु, हजुरको एउटा किताब निकाल्नुपर्छ भने मैले। त्यो समय अलिकति असहज समय थियो, निकै डर भय त्रासमा पनि उहाँले स्वीकृति दिनुभयो र सुरेश दाईको घरको छतमा बसेर आज मलाई त्यो दृश्य अनुभूत भइरहेको छ र प्रश्न सोध्दै उहाँका जीवनी मैले उतारेँ र 62-63 पछाडि लगत्तै पहिलो कृतिको रूपमा उहाँको हामीले तयार गऱ्यौँ। र त्यो तयार गर्ने क्रममा मेरो श्रीमान पत्रकार साहित्यकार बीके पालपाली उहाँसँगै हामी दुवैजनाले तयार गऱ्यौँ। र यहाँ अलिकति मैले तिला लेखाने म्यामलाई मैले सच्याउन पनि चाहेँ। त्यो पद्यको लेखन चाहिँ उहाँको थियो, गद्यको मेरो लेखन थियो। र त्यो जुन छन्दबाट सुरुवात गर्नुभयो उहाँ चाहिँ उहाँले गर्नुभएको हो। र त्यस पछाडिका दिनहरूमा हामीले उहाँले गर्नुभएको व्यक्तित्व सँगसँगै भद्रपुरलाई उहाँले जहाँ जहाँ चुम्नुभयो, जहाँ जहाँ एउटा भद्रपुर बनाउनु भयो भन्छु म, होइन, हरेक क्षेत्रबाट अघि नै घाँसीको कुरा, देवकोटाका कुरा, समाजसेवाका कुरा, धेरै धेरै कुरा, सबै कुरा किताबमा पनि छ। र यहाँहरूले अहिले आभास गरिरहनु भएको होला, यहाँहरू गएका हरेक ठाउँ ठाउँमा नन्दप्रसाद हुनुहुन्छ। तर मलाई यति बेला भन्न मन लागेको छ कि अब यो दोस्रो संस्करणको कुरा, 68मा फेरि दोस्रो संस्करण निकाल्यौँ हामीले। र 68मा दोस्रो संस्करण निकाल्दाखेरिको समय त्यो सापेक्ष के थियो अलि मलाई स्मरण भएन। पहिलो कार्यक्रम चाहिँ पक्कै झापामा गऱ्यौँ र म आउन सकिनँ, उहाँ आएर कार्यक्रम सम्पन्न भयो। र त्यस पछाडि बुवा यतै बस्नुहुन्थ्यो र हाम्रो दुवैजना पत्रकार र दुवैजना साहित्यकार एउटा यो क्षेत्रमा भिडिरहेका थियौँ। समय कसलाई कहाँ के भएर आउँदो रहेछ। 70मा उहाँ दुइटै किडनी फेलर हुनुभयो। त्यसपछि हाम्रो हिँडिरहेको डुङ्गाहरू, हिँडिरहेको यात्रा अर्कै भयो। अब म यसलाई धेरै व्याख्या गर्न पनि चाहिनँ। र 9 वर्ष उहाँ ओछ्यानमा थला पर्नुभयो र अघि प्राज्ञ सुभद्रा भट्टराईले भनिसक्नुभयो र तिलाले कालीज्यूले पनि भनिसक्नुभयो। र 9 वर्षको कठिन जीवन को सङ्घर्षमय र उहाँले असाध्यै धेरै दुःख पनि पाउनुभयो। समग्रमा एउटा नेपाली भाषा साहित्य र पत्रकारिताको एउटा अभाव र एउटा प्रतिभालाई हामीले गुमायौँ। र उहाँले जाँदा जाँदै के भनिदिनु भयो भने बडो संयोग भयो जीवनमा। उहाँ ओछ्यानमा छटपटाइरहनु भएको थियो। नन्दप्रसाद बुवा पनि समस्या भएर काठमाडौँ पुग्नु भएछ र फोन गर्नुभयो, नानी म त काठमाडौँ आएको छु, मलाई असाध्यै गाह्रो भएको छ, भेट्न मन छ, ज्वाइँसँग पनि भेट्न मन छ, म आउन सक्दिनँ भन्नुभयो। अनि त्यही कुरा मैले उहाँलाई सुनाउँदा उहाँले पनि भन्नुभयो, अब म बुवालाई भेट्न सक्दिनँ, तिमी गएर भेट न। जबकि बुबा कस्तो अवस्थामा हुनुहुन्थ्यो मलाई थाहा छैन, तर उहाँलाई मैले 1 मिनट छोड्न सक्ने अवस्था थिएन। मैले भने तपाईँ यस्तो अवस्थामा म कसरी बुवालाई छोडेर बुवालाई भेट्न जाउँ हजुरलाई छोडेर भने। तर दुर्भाग्य सायद त्यो भनेकै समय एक हप्ता पनि कटेन र उहाँ हामी बिचबाट जानुभयो। र जाँदा जाँदै भन्नुभयो, बुवाको किताबको तेस्रो संस्करण निकालिदिनु है तिमीले। मैले उहाँको इच्छालाई असाध्यै भर मजदुर प्रयास गरेँ र यो प्रयासमा मलाई यो कार्यमा साथ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बुबाले साथ दिनुभयो र म खुसी भएँ। एक महिनाको काम सकाएर एक महिना पछाडि म आएँ बुवालाई भेट्न, तर भगवानको कृपा आज मैले यो कार्यक्रम गर्न पाएँ। बुवा एकदम सफल र पहिलोचोटि भेटेँ, भन्नुभयो छोरी तपाईँ आउनु भएरै मैले भात खपेर खाएँ भन्नुभयो। त्यसपछि दोस्रो पटक भेट्न आएँ, बाउ छोरी त्यहाँदेखिबाट हिँडेर यहाँ आएर कफी खायौँ, छोरीसँग कफी खाने भन्नुभयो। कति खुसी लाग्यो मलाई। र आजको दिनसम्म पनि यति हतार गरेर मैले सम्पन्न गर्ने कोसिस गरेँ, किनकि 92 वर्षको उमेरमा हुनुहुन्छ उहाँ। यो किताब तेस्रो संस्करणको अवस्थामा छ र यो कामको लागि मलाई प्रत्यक्ष रूपमा काव्यघर नेपाल र विशेष गरी पत्रकार साहित्यकार राजकुमार खड्काजीले मलाई धेरै साथ दिनुभयो, जसको कारण आज हामीले यो भव्य कार्यक्रम सम्पन्न गर्ने एउटा अवसर पनि जुट्यो। र यसमा प्रमुख अतिथिको रूपमा गुरु नेपाली भाषा साहित्यका धरोहर व्यक्तित्व जो आज हुनुहुन्छ चुडामणि रेग्मीज्यू र प्राज्ञ दिज्यू, सुभद्रा दिज्यू, लीला लेकालीज्यू, जसले मलाई असाध्यै नै स्नेह गर्नुभयो। म काठमाडौँबाट एक्लै आएँ भन्नुहुन्थ्यो काठमाडौँका साथीहरूले, रेणुकाजी त्यो कार्यक्रम किन भद्रपुरमा गर्नुभयो, काठमाडौँमा गर्नुभएको भए हुन्थ्यो नि। मैले भने त्यो उहीँ गर्न जरुरी छ, किनकि अब रेणुकाले झापाको मणिलाई झापालीलाई नै चिनाउनु जरुरी छ र अब त्यो मणिको संरक्षण गर्ने दायित्व पनि आजकै कार्यक्रमबाट मैले यहाँहरूलाई सुम्पन चाहेको हो। र अब यस्ता मणिहरू खोज्ने काम यहाँहरूको पनि दायित्व हो, संरक्षण गर्ने दायित्व पनि यहाँहरूको हो। यो मेरो सामान्य अथक प्रयासलाई यहाँले पक्कै पनि स्वीकार्नुहुनेछ र यस्ता भद्रपुरमा र विशेष गरी पूर्वाञ्चलमा लुकेर बसेका प्रतिभाहरूलाई आजैबाट यहाँ उपस्थित व्यक्तित्वहरूसँग म आग्रह पनि गर्न चाहन्छु, खोजी गर्नुहोला। मैले त यहाँहरूको व्यक्तित्वलाई खोजेर एउटा मणिलाई यहाँहरूको समक्ष प्रस्तुत गरेँ, तर हजारौँ मणिहरू यहीँ यत्र तत्र छरेर लुकेर बस्नुभएको हुनसक्छ। त्यसैले यस कार्यक्रमबाट म त्यो दायित्व सम्पूर्ण यहाँहरूलाई दिन चाहन्छु र त्यही भएर पनि मैले यस कार्यक्रमको प्रमुख आयोजना मैले यही गरेँ। राजकुमार खड्काजीलाई भने यो तपाईँहरूको दायित्व हो, झापाले सम्मान गर्नुपर्छ नन्दप्रसादलाई, झापाले चिन्नुपर्छ नन्दप्रसादलाई, पूर्वाञ्चलले चिन्नुपर्छ नन्दप्रसादलाई, तपाईँहरूले गर्नुहोस् भनेर मैले सम्पूर्ण कामको जिम्मेवारी, किताब प्रकाशनका सम्पूर्ण कार्यहरू मैले यहीँ प्रेसमा गएर पनि भने यो तपाईँहरूको दायित्व हो, म यहाँको काम म काठमाडौँ लान्न, तपाईँहरूले गर्नुहोस्। मैले सम्पूर्ण जिम्मेवारी यहीँका साथीहरूलाई दिएँ र यहीँकै व्यक्तित्वले यहाँहरूले चिन्नुहुनेछ र यस्तै नन्दप्रसादहरूलाई पक्कै पनि खोजी गरेर सम्मान गर्नुहुनेछ। सधैँ रेणुका कहाँ सफल हुन सक्छ र कहाँ सहज हुन सक्छ र यति बेला जाँदा जाँदै बीके पाल्पालीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, जसलाई मैले स्मरण गराउन चाहेँ, 68 सालमा बीके पाल्पाली सहित हजुरको निवासमा आएर नेपालबोर्डर मासिक पत्रिका प्रदान गरेको तस्बिर हजुरले यहाँ किताबभित्र देख्न सक्नुहुनेछ। आज उहाँ हामी बिच हुनुहुन्न, तर पनि उहाँले देखाएको बाटोमा र उहाँले गर्नुभएको।
रचना वाचन कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि साहित्यिक गुरु चुडामणि रेग्मीज्यू, सुभद्राजी लगायत सम्पूर्ण मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित आदरणीय साहित्य प्रेमी महानुभावहरू र पत्रकारज्यूहरूमा मेरो सबैमा मेरो नमस्कार। यो साहित्य कला, साहित्य प्रेमी बोल्न जति सजिलो हुन्छ, तर बिना साहित्य बिनाको प्रेममा मान्छे बाँच्न सक्दैन। मान्छेलाई बाँच्नलाई साह्रै गाह्रो हुन्छ। मान्छेलाई आज किन असहज र यस्तो खालको परिस्थिति भइरहेको छ भन्दाखेरि मान्छेले एकले अर्काको भावना बुझ्न सकेन र यो सामाजिक दायित्व पनि बोध गर्न सकेन र एकले अर्कालाई सम्झन पनि सकेन। यसरी नै आज हामीलाई के भइरहेको छ भन्दाखेरि हामीलाई बाँच्न असहज परिस्थिति भइरहेको छ। यो हामी सबैले बुझ्न सकेका छैनौँ र साहित्यको जगेर्ना गर्न पनि सकेका छैनौँ र हामीलाई अति नै गाह्रो भइरहेको छ। त्यसैले आज यो अति महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण घडी हाम्रै आदरणीय, हाम्रै समाजसेवी, हाम्रै आदरणीय बुवा नन्दप्रसाद पौडेलजीको हामीलाई पनि धेरै आशीर्वाद रहेको छ र उहाँले जतिखेर भेट्दाखेरि पनि हामीलाई खालि आशीर्वादै दिनुभएको छ र राम्रा कुराहरू मात्रै सिकाउनु भएको छ र समाजमा गर्ने, समाजलाई दिनुपर्ने योगदान र समाजप्रति गर्नुपर्ने सेवाभावको कुराहरू मात्रै हामीलाई दिइराख्नु भएको छ। त्यसै पनि यस्ता कुराहरूको बिच हुँदाहुँदै पनि हाम्रो काठमाडौँ निवासी बहिनी रेणुका भट्टराईजीले चाहिँ बुवाको यो कुराहरू सबै सुनाउँदाखेरि आफैलाई भावुक लाग्यो, कस्तो एउटा आनन्द पनि लाग्यो र साहित्यमा कति आनन्द छ, कति प्रेम छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। र यो भद्रपुर नगरको तर्फबाट हामीले अस्ति नैदेखि पनि भनेका छौँ, एउटा साहित्य कला केन्द्र चाहिँ हामीले एउटा स्थापना गर्ने, एउटा राख्ने भनेर योभन्दा अघिल्लो कार्यक्रममा पनि हाम्रो पूर्वाधारजीहरू त्यसमा हामीले एउटा योभन्दा अगाडिको कार्यक्रममा पनि भनिसकेका छौँ र नगरमा कुरा पनि उठाइरहेका छौँ र यो उठाउनु पर्ने र यसको एउटा साहित्यिक कला केन्द्रको संयुक्त रूपमा एउटा कार्यक्रम बनाउनु पर्ने र यहाँका विशिष्ट साहित्य प्रेमी सबैलाई राखेर सबैसँग सल्लाह गरेर सबैलाई सहज तरिकाले बनाउने गरी नगरपालिकाले पक्कै पनि एउटा साहित्य कला केन्द्र संयुक्त रूपमा स्थापना गर्ने भनेर जुन एउटा जनाउनु गरेको छ र ससम्मान गर्न चाहन्छु। र यो कला साहित्यको हामी सबैले जगेर्ना गर्नुपर्छ। हाम्रो यो साहित्यिक प्रवर्धनका लागि र भद्रपुर नगरपालिकाले पक्कै पनि अब आउने दिनहरूमा यसको एउटा स्थान, एउटा भवन निर्माणको, एउटा केन्द्रको स्थापना गर्नेछ भन्ने यहाँहरूलाई प्रतिबद्धता जनाउँदै हामी सबैले यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र बढाउँदै लिएर जानुपर्छ। सबै कुरा मान्छेले बुझेका छन्, जे कुरा पनि हलहल एकदम ठुलो जमातमा हुन्छ, तर साहित्यमा के हुन्छ भने एकदम प्रबुद्ध व्यक्तिहरूको मात्रै यहाँ उपस्थिति हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण यो कुराहरूलाई सबै समाजले बाहिरसम्म बुझ्न सकेको हुँदैन र यसलाई बुझाएर अगाडि बढाएर लिएर जानुपर्छ भनेर हामीले एउटा सरसल्लाहका साथ नगरपालिकामा पनि सबैजनाको आवाजलाई हामीले समेटेर लिएर गएर एउटा संस्थान, एउटा साहित्य कला केन्द्र चाहिँ स्थापना गर्ने र यसको निर्माण गर्ने भनेर हामीले सुरु गरेका छौँ। त्यो अवश्य पनि पक्कै सुरु हुनेछ भन्ने यहाँलाई प्रतिबद्धता जनाउँदै र बुवाको यो रचना वाचन कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि यो काव्यघर नेपाललाई हार्दिक आभार प्रकट गर्दै र बुवाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै र आउने दिनहरूमा हामीले हाम्रा अग्रजहरूले दिनुभएको बाटोमा हामीले फलोअप गर्दै लाने आफ्नो प्रतिबद्धतासहित मेरा भनाइलाई अन्त्य गर्दछु। धन्यवाद सबैलाई।
धन्यवाद छ भद्रपुर नगरपालिकाका उपप्रमुख उपमेयर राधा कार्कीज्यूले आफ्ना सारगर्भित भनाइ राखेर यहाँबाट गइसक्नुभयो। अब मन्तव्य क्रममा अब सक्न लागेका छौँ हामी। मन्तव्य क्रममा विशेष अतिथि नन्दप्रसादज्यूलाई आफ्ना कुरा राखिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्दछु।
होइन, जानुहुन्छ बुवा, बुवा जान सक्नुहुन्छ।
सभापति महोदय, मान्यवर प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, आमन्त्रित विशिष्ट महानुभावहरू, साहित्यकारहरू,
अगाडि क्यामेरामा अगाडि।
सबैमा मेरो अभिवादन चाहिँ छ। हर्षको चाहिँ कुरा हो, आज मेरो विषयमा के भालपानीजी, रेणुका भट्टराईजीले लेख्नु भएको जुन पुस्तिका हो, त्यो पुस्तिका सम्बन्धमा विचार विमर्श एउटा आदान प्रदान चाहिँ यहाँ भयो। मलाई पनि ज्यादै खुसी लागेको छ। म सानैदेखि भद्रपुरको निवासी, एउटा आदिवासी भने पनि हुन्छ। म 9 सालदेखि चाहिँ यस जिल्लामा चाहिँ बस्दछु र मलाई सबैभन्दा गौरव चाहिँ म अहिले 92 वर्षको अवस्था चाहिँ मेरो भयो। म बाँचेको कारण चाहिँ हस्पिटल रोडले गर्दाखेरि हो। हस्पिटल रोडले किन बाँचेको छु भनेदेखि मैले बचपनमा चाहिँ नि भर्जन घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् भनेर फोहोर बनायो भन्ने कविताको प्रेरणा चाहिँ बाट चाहिँ उहाँ भानुभक्त चाहिँ तयार चाहिँ भए। जस्तो इन्डियामा चाहिँ एउटा बस्तीको चाहिँ प्रेरणा चाहिँ बाट तुलसीदासले चाहिँ रामायण चाहिँ लेखे। घाँसीको चाहिँ एउटा प्रेरणा नभएको भए भानुभक्तले यो रामायण चाहिँ लेख्न सक्ने थिएन। त्यसो भएको चाहिँ हुनाले कसैलाई दुःख नदेऊ, कसैलाई चाहिँ अपमान नगरौँ, सबैको श्रद्धा चाहिँ गरौँ भन्ने चाहिँ किसिमको भावना प्रेरणा घाँसीबाट चाहिँ भानुभक्तले चाहिँ पाए। र त्यस्तै व्यक्ति सबैजना भइदिए भनेदेखि समाजमा शान्ति चाहिँ होला, अशान्ति चाहिँ हुँदैन भन्ने किसिमको चाहिँ भावना मलाई सानैदेखि चाहिँ आयो। र मैले विभिन्न चाहिँ कामहरू सामाजिक चाहिँ कामको साथीहरूसँग मिलेर धेरै चाहिँ काम चाहिँ गर्ने प्रयास चाहिँ गरेको थिएँ। त्यसमा म असफलै भएँ। तैपनि मैले त्यो अहिले पुस्तिकामा उल्लेख चाहिँ भएका 12-15 वर्ष अगाडि 35वटा चाहिँ चिजहरू छन्। ती 35वटा चाहिँ चिजहरूले मलाई चाहिँ एउटा प्रेरणा पनि दिइराखेको छ। त्यही 35वटा चाहिँ चिजहरूले गरेको चाहिँ कामको चाहिँ ले मलाई अगाडि चाहिँ बढ्ने हौसला बाँच्ने चाहिँ प्रेरणा चाहिँ दिइराखेको छ। आज यहाँहरू चाहिँ सबै उपस्थित चाहिँ भएर मेरो विषयमा चाहिँ चर्चा विचर्चा गरिदिनु भयो, आइदिनु भयो, उपस्थित हुनुभयो, सम्पूर्णलाई धन्यवाद चाहिँ दिन्छु। र साथै रेणुका भट्टराईजी हाम्रो चाहिँ आजको सभापतिजीहरूले जुन चाहिँ हौसलाको साथ यहाँ भद्रपुरमा आएर मलाई चाहिँ चिनाइदिने व्यवस्था चाहिँ गरिदिनु भयो, उहाँलाई मुरी मुरी चाहिँ धन्यवाद छ। र वयोवृद्ध चाहिँ हाम्रो चुडामणि चाहिँ रेग्मीज्यू अहिलेसम्म चाहिँ यहाँ आसनमा बसिरहनु भएको चाहिँ छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु। आभार व्यक्त चाहिँ गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ दुईजना स्रष्टालाई चाहिँ सम्मान गर्ने भनेर ठाने यहाँनिर रहेको छ। स्रष्टा सम्मान कार्यक्रममा दुईजना स्रष्टा हुनुहुन्छ, भाषाविद, एकजना भाषाविद हरिश्चन्द्र लाउती सायद यहाँ हुनुहुन्न होला, अनि अर्का स्रष्टा हुनुहुन्छ रेणुका, साहित्यकार स्रष्टा हुनुहुन्छ रेणुका भट्टराई। उहाँहरूलाई सम्मान गरिदिन क्यामेरा सेरिन्छ क्यामेरा।
एउटा फोटो खिच्छु।
यो संस्कृति हाम्रो निधि हो भन्ने माथि मूल नारा छ। काव्यघर नेपाल दमक झापा, मिति 2079 4/13। सम्मानपत्र श्री प्राज्ञ हरिचन्द्र लाउतीज्यू, पाँचतर्फी। तपाईँले नेपाली भाषा साहित्य तथा लिम्बू भाषा साहित्य कला संस्कृतिको खोज अनुसन्धान संरक्षणको क्षेत्रमा विगत लामो समयदेखि अनवरत लागेर नेपाली समाजको श्री वृद्धिमा, शिक्षा सम्पदाको विकासमा ठुलो योगदान पुर्याउँदै आउनुभएकोले भविष्यमा समेत तपाईँबाट अझ धेरै सेवाहरू प्राप्त गर्ने अपेक्षासहित तपाईँलाई काव्यघर नेपाल 2079 द्वारा सम्मानित गर्दै कदरस्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। श्री नन्दप्रसाद पौडेल, पूर्व अञ्चलाधीश, अञ्चल न्यायाधीश, विशिष्ट अतिथि, श्री चुडामणि रेग्मी, वरिष्ठ साहित्यकार, प्रमुख अतिथि, श्री राजकुमार खड्का, अध्यक्ष।
स्थान राधानन्द सिटी मार्केट, सगरमाथा चौक, भद्रपुर, झापा। अब त्यस्तै गरेर अर्को सम्मानपत्र रहेको छ, भाषा साहित्य संस्कृति हाम्रो निधि हो भन्ने मूल नारा रहेको छ माथि। काव्यघर नेपाल दमक झापा सम्मानपत्र 2079 4/13 श्री रेणुका भट्टराईज्यू, काठमाडौँ, नेपाल। तपाईँले नेपाली भाषा साहित्य कला संस्कृतिको विकासमा विगत लामो समयदेखि अनवरत लागेर नेपाली समाजको श्रीवृद्धिमा शिक्षा सञ्चार सम्पदाको विकासमा ठूलो योगदान पुर्याउँदै आउनुभएकोले भविष्यमा समेत तपाईँबाट अझ धेरै सेवाहरू प्राप्त गर्ने अपेक्षासहित तपाईँलाई काव्यघर नेपाल 2069 79द्वारा सम्मानित गर्दै कदरस्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। श्री नन्दप्रसाद पौडेल, पूर्व अञ्चला न्यायाधीश, विशिष्ट अतिथि श्री चुडामणि रेग्मी, वरिष्ठ साहित्यकार, प्रमुख अतिथि श्री राजकुमार खड्का, अध्यक्ष। स्थान राधानन्द सिटी मार्केट, सगरमाथा चौक, भद्रपुर, झापा। धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रमका सभापति अध्यक्ष राजकुमारलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिन आइदिन हुनको लागि देवीचरण भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन आइदिन हुनको लागि म साहित्यकार कृष्ण निराकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्न आइदिन हुनको लागि म तिला लेकालीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्न आइदिन हुनको लागि म सुभद्रा भट्टराईलाई पनि म हार्दिक अनुरोध गर्दछु। सुभद्रा भट्टराई।
अनि हामी अब यसो नातावादको कृपाबाद भन्ने हुन्छ नि नेपालमा, हामी एकै ठाउँ सङ्खुवासभाका धनकुटा गौडा अन्तर्गत पूर्व 6 नम्बर चैनपुर 5 नम्बर मुहान 10 घन्टे मावि भन्ने छ उहाँ। त्यसो भन्नाले उहाँहरू हाम्रा अग्रज हुनुहुन्छ। अब चैनपुरको पौडेल गाउँका भनेपछि उहाँहरू प्रसिद्ध मान्छे, यहाँ आएर पनि त्यही प्रसिद्ध मान्छेले राम्रो राम्रो कामहरू गर्नुभयो। म यहाँ आएको 56 वर्ष कति भयो झापा आएको, 2021 सालमा आएको, 40 वर्ष त नागेश्वर चन्द्रगढी बसेको, यहाँ पनि 14 वर्ष बसेर गएको। त्यतिखेरदेखि उहाँको चलचित्र यहाँ थियो। त्यतिखेर गरेका काम चाहिँ आज जस्तो हल्का फल्का होइन, निकै गहिरो लाग्थ्यो। ओ घाँसी उहाँले खोल्नु भएको रहेछ। उहाँहरू देउसी पनि खेल्नुहुन्थ्यो, नाचगान गर्न पनि जान्ने, कुरा गर्न पनि जान्ने र न्यायाधीश हुनुभयो। त्यस कारणले उहाँहरूले समाजमा धेरैजना मान्छेहरूलाई धेरै राम्रो राम्रो काममा नेपालीमा हुरेल्नु भन्छ नि, हुरेल्नु भएको छ। आफू मात्रै गर्ने होइन, अर्कालाई गराउने। यहाँ भद्रपुरमा धेरैजना नाउँ छ, अहिले कतिजना बिति पनि सक्नुभयो, अब त्यो लामो नाउँ किन भनौँ म। र उहाँ ती सबै धेरैजना बितिसक्दा पनि नन्दप्रसादज्यू चाहिँ अब यहाँको शताब्दी पुरुष हुनुहुन्छ। शताब्दी पुरुष भन्नुहुन्छ उहाँ। र यो शताब्दी पुरुषले छोएको सबैभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ सगरमाथा चोकै भयो।
अब सगरमाथा चोकलाई चाहिँ विचार गर्नुपर्छ होला नगरपालिकाले पनि, किनभने यस्तै विशिष्ट विशिष्ट कामहरूलाई चाहिँ हामीले प्रोत्साहन दियौँ भने अनि त्यो ठाउँ पनि बढ्छ, ठाउँको मान्छेलाई पनि प्रोत्साहन हुन्छ। र हाम्रो राधा बहिनीज्यूले धेरै उत्साह राख्नु भएको छ है, उत्साहित हुनुहुन्छ। अब उहाँ पनि यहाँको नगर प्रमुख पनि हाम्रो त नगरको विद्यार्थी नै उहाँ त धेरै राम्रो काम गर्ने, उहाँहरूको सोच त सुरुदै छ। त्यो असल मान्छेको चाहिँ लक्षण पहिलेदेखि नै हुन्छ अरे के। यसपालिको टिम चाहिँ मलाई एकदम गरुवा टिम लागेको छ, काम गरुवा, गरुवा होइन, हामी त ज्योतिषी हौँ नि त, हामी ज्योतिष हेरेर बसेका छौँ। आधा शताब्दीभन्दा बढ्ता बसेका छु मैले है, धेरैजना मैले चिनेको छु। म कसरी नराम्रो चाहिँ भन्दिनँ, किन नराम्रो भन्ने? नराम्रो काम गर्ने मान्छे त आफै नराम्रो भएर गइगयो नि, उसलाई फेरि कति भनिरहनु। त्यसो भन्नाले यहाँ राम्रो राम्रा काम गर्नेहरूलाई उत्साहन दिनुहोस्, चाहिँदो उत्साह दियोस् नगरपालिकाले। र खालि मलाई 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 भन्ने चाहिँ मलाई मन पर्दैन कि मलाई चाहिँ केही कुरा पर्दैन। म आफै झोला बोकेर 50 वर्ष मैले कटाइहालेँ, अब छोरा नातिहरू हुर्किएर मलाई केही पनि पर्दैन, तर समाजलाई केही हुनुपर्छ, मेरो भनाइ त्यो छ। र आज मलाई आज बडो खुसी लागेको छ। आजैको दिन चाहिँ मेरो अलिक राम्रो स्वास्थ्य भएको छ, राति निदाउनु पाएको छु। हे बुढी मान्छेले आज निदाइदिनु हुनाले म पनि निदाउनु पाएँ। त्यस्तो समय छ अहिले। मेरो बाध्यता म भन्दिनँ त्यो, हामीले काम गर्न, आफ्नो घरको काम गर्न, आफ्नो उमेरको काम गर्न, आफ्नो देशको काम गर्न, आफ्नो समाजको काम गर्न ल कसैले दलाली गरिरहनु पर्दैन, गर्नु हुँदैन, त्यो मेरो विचार छ। र यस्तो काममा आज भाग लिनु पाइयो। र मलाई लाग्छ योभन्दा अघिल्लो पटक पनि मै आएको थियो जस्तो लाग्छ। अब प्रमुख भएर आए पनि नआए पनि आएको चाहिँ आएको छु। र यो समाजसेवाको क्षेत्र हो र आत्मकथा जीवनीको अहिले मैले एउटा तपाईँहरूले फेसबुक कस्तो पढ्नुहुन्छ के छ भने अहिले मैले एउटा अभियान गरेको छु। हाम्रो झापा जिल्ला के कारणले गर्दा चाहिँ नेपाली भाषाको क्षेत्र हो भन्ने कुरालाई यो कारणले हो भनेर म अहिले कारणहरू भन्दैछु। त्यो कारणहरू अरूले पनि कारण भन्नु पऱ्यो नि, यो कारणले गर्दा चाहिँ मैले यो कुरालाई भन्छु भने कारण चाहिन्छ। पर्वतो वन्यमान धुमात भनेर न्यायिक क्षेत्रमा भनिन्छ कि यो पर्वत चाहिँ आगोवाला छ किनभने यहाँ धुवाँ आएको छ भनेर। त्यसो हुनाले हाम्रो धुवाँ आएको हुनु पऱ्यो, हाम्रो काम भएको हुनु पऱ्यो। र मैले यहाँका स्कुल कलेज, यहाँका पुस्तकालय, यहाँको सबै कुराहरूको त्यो सङ्कलन गरेर भनिरहेको छु उसमा। र हाम्रो त्यसमा सबै आइरहेको छ, होक्का झापा भनेर पनि लेखाएको छु मैले। होक्का हाम्रो झापा होक्का ल होइन भने होइन भन्न आउनुहोस्, कथा हेर्न आउनुहोस्, निबन्ध हेर्न आउनुहोस्, महाकाव्य लेख्न हेर्न आउनुहोस्, स्कुल हेर्न आउनुहोस्, क्याम्पस हेर्न आउनुहोस्, अब नगरपालिका नै हेर्न आउनुहोस्। त्यसो हुनाले यो आज यो हाम्रो आत्मकथा जीवनीको सन्दर्भ हो। हाम्रो झापा जिल्लामा कतिजनाको जीवनी लेखियो, कतिजनाको आत्मकथा लेखाएको छ। अहिले मैले अस्ति जसरी यहाँले लेख्नुभयो रेणुका बहिनीले, त्यसै गरी चाहिँ हाम्रो कस्तो नाउँ आएन, कृष्ण अविरलले गणेश प्रसादको लेख्नुभएको छ। त्यस्तो राम्रो त मैले कहिले पढेको पनि छैन, त्यति राम्रो लेखेको। त्यो गणेश प्रसाद पोखरेलले भनेको हो कि कृष्ण धरावासीले कृष्ण
तपाईँहरूबाट म सञ्चालक सङ्गम सुवाङ बिदा हुन्छु। नमस्कार।
धन्यवाद छ उद्घोषक मित्र सङ्गम चुवाङज्यू। लेखक रेणुका भट्टराईज्यूको लेखनमा प्रकाशित कृति नन्दप्रसाद पौडेलको जीवनीमा आधारित समाजसेवी यात्रामा नन्दप्रसाद, यो कृतिको तेस्रो संस्करणको सार्वजनिक कार्यक्रममा आमन्त्रित हाम्रा प्रमुख अतिथि नेपाली साहित्यका धरोहर, हामी सबैका आदरणीय सम्मानित गुरु चुडामणि रेग्मीज्यू। त्यस्तै गरेर हामी नेपाली समाजकै एउटा धरोहरको रूपमा स्थापित हुनुभएका यो कृतिले नै उहाँको नाम खुलाइसकेको छ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ नन्दप्रसाद पौडेलज्यू। त्यस्तै गरेर बौद्धिक वर्गहरूको एउटा छाता संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य प्राज्ञ सुभद्रा भट्टराईज्यू। त्यस्तै गरेर भद्रपुर नगरपालिकाका उपमेयर जनताको प्रमुख व्यक्तित्व राधा कार्कीज्यू। त्यस्तै गरेर यो क्षेत्रमा क्रियाशील रहेका साहित्यिक क्षेत्रमा धेरै पहिलेदेखि कलम चलाइरहनुभएका साहित्यकार कृष्ण निराकारज्यू, देवीचरण भण्डारीज्यू, तिला लेकालीज्यू, हाम्रो लेखनाथ पुस्तकालयका अध्यक्ष, त्यस्तै गरेर हाम्रो अर्को एउटा संस्थाको नाम मैले बिर्सेँ, हाम्रो खगेश्वर कोइरालाज्यू। त्यस्तै गरेर हाम्रो यो क्षेत्रमा क्रियाशील रहनुभएका अन्य स्रष्टाज्यूहरू, प्रेस क्लब भद्रपुरका अध्यक्ष हाम्रो राजबाबु शङ्करज्यू, त्यस्तै गरेर पत्रकार गोपाल गिरीज्यू, ईशा प्रधानज्यू लगायत अन्य हाम्रा स्रष्टाज्यूहरू, मैले सबैको नाम ऐजन ऐजनमै राखेँ, म भन्दै गएँ। स्पेसल रूपमा आज भन्नै पर्ने, मैले यहाँ सम्मान गर्नै पर्ने व्यक्तित्वहरू मध्येमा मैले पहिलो वाक्यमै सम्झिनुपर्छ, यहाँ यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, म नाम कसरी लिउँ, उहाँहरूको प्रशंसा कसरी गरौँ भनेर म अलमलमा परेको छु। हाम्रो देवीचरण भण्डारी यहाँ हुनुहुन्न, मैले उहाँलाई देखिरहेको छुइनँ। अनि आज यो कृतिको लेखक हुनुहुन्छ, केही स्रष्टाहरूले लेखिका भन्नुहुन्छ, तर म चाहिँ लेखक भन्छु, चाहे महिला होस्, पुरुष होस्, बालक होस्, वृद्ध होस्, सबै समान हुन् भन्छु। त्यस कारणले म लेखक भनेर सम्मान गर्छु। रेणुका भट्टराई अनि देवीचरण भण्डारी यो समाजको लागि मैले अत्यन्तै हृदयदेखि सम्मान गरेका पात्रहरू। उहाँहरूले यो समाजलाई नमुनाको कार्य गर्नुभएको छ। उहाँहरू जस्ता प्रतिमाहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको माझमा आज यो कृति उहाँहरूकै बाहुलीबाट रचित कृति विमोचन सार्वजनिक गर्ने कार्यक्रमको अवसर हामीलाई प्राप्त भएको छ, काव्यघर नेपाल दमक झापालाई प्राप्त भएको छ। र मैले अलिकति जोड्नै पर्छ, यहाँ धेरै कुरा म जोड्दिनँ, समय धेरै नलिउँ। देवीचरण भण्डारीको नाम मैले किन लिएँ भन्दाखेरि उहाँले आफ्नो श्रीमतीको स्वास्थ्यमा खेलेको भूमिका मैले बाहिरबाट निहालिरहेको थिएँ, अत्यन्तै म प्रभावित भएको। सायद त्यस्तो छोरो मान्छेहरू कमै मात्रै हुन्छन् उहाँको क्षेत्रमा बसेर जुन भूमिका निर्वाह गर्नुभयो। अनि अर्को रेणुका भट्टराई, अझै प्रशंसा गर्न लायक, उहाँको क्षेत्रमा बसेर जुन भूमिका निर्वाह गर्नुभयो त्यो सायद कमै मात्रै नारीहरूले गर्न सक्छन्। र त्यस्तो प्रतिमाहरू चाहिँ आज उहाँहरूको बिचमा यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। अनि अर्का हाम्रा धरोहर चुडामणि रेग्मीको छत्र छायामा हामी यो कार्यक्रम सम्पन्न गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यसमा मैले धेरै कुरा भनिरहनु पर्दैन। यो कार्यक्रम सम्पन्न गर्नमा धेरै कवि, लेखक, समाजसेवी, पत्रकारहरूको भूमिका छ, उहाँहरूको योगदान छ। अनि उहाँहरूको म सम्मान गर्न चाहन्छु र उहाँहरूलाई सम्मान गर्दै मैले यो कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि मैले आजका हाम्रा प्रमुख अतिथिज्यूलाई हाम्रो आयोजकको तर्फबाट मायाको चिनो तयार गरेका छौँ। उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिन हुनका लागि पनि मैले यो उहाँलाई मैले सम्मान गर्न चाहे। यो मायाको चिनो आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ,
म बस्छु अलिकति है।
उहाँलाई पनि हामीले मायाको चिनो दिएर सम्मान प्रकट गरिसकेका छौँ। त्यस्तै गरेर मैले सबैजनालाई मेरो हृदयबाट सम्मान गरेको छु, उहाँहरूलाई माया गरेको छु, आदर गरेको छु र उहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्दै आजका हाम्रो कार्यक्रमका सञ्चालक मित्र सङ्गम सुवाङज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिन हुनको लागि मैले स्टेजमा बोलाएँ। सङ्गम सुवाङज्यू, धन्यवाद छ। र सबैलाई मेरो हृदयबाट सम्मान गर्दै, सम्मान व्यक्त गर्दै र माया स्नेह प्रदान गर्दै म आजको यो गरिमामय कार्यक्रम विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।